नमस्ते हजुरहरू सम्पूर्णलाई मेरो आन्तरिक हृदयबाट नै आभार। जतिजना पनि मेरो अग्रजहरू हुनुहुन्छ, भ्युवर्सहरू हुनुहुन्छ, मलाई माया गर्ने शुभचिन्तकहरू हुनुहुन्छ, तपाईँहरूलाई सबैजनालाई मेरो सम्मान छ। तपाईँहरूले आज मेरो जन्मदिनको अवसर पारेर धेरैभन्दा धेरै आशीर्वाद दिनुभएको छ। कसैले फोनमा, कसैले मेसेजमा, कसैले कमेन्टमा, जतिजनाले पनि आशीर्वाद दिनुभयो, तपाईँहरूको आशीर्वादलाई शिरमा राख्दै यो छोटो भिडियो बनाएकी छु। आज मैले 26 वर्षलाई पार गरेर आएँ। तर 26 वर्षमा कस्तो कस्तो के के भोगिनँ होला, छोटो सर्टकटमा तपाईँहरू माझमा राख्न चाहन्छु। त्योभन्दा अगाडि सबैजनालाई दस औँला जोडेर बिन्ती गर्छु, मेरो जन्मदिनको उपहार स्वरूप सबैले मेरो पेजमा भएको भिडियोहरू हेरिदिनु होला अनि यो भिडियोलाई यति धेरै सेयर गरिदिनुहोस् कि तपाईँको एक सेयरमा थाहा पाउँछु कि तपाईँले मलाई कति माया गर्नुहुन्छ भनेर। यदि मलाई माया गर्नुहुन्छ, मेरो भिडियो मनपर्छ र मेरो दुखाइमा तपाईँहरूले केही सहायता गर्न चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनुहोस्, संसारभरि छरिदिनुहोस्, जहाँ म जस्तो डिसेबलहरूले पनि यो भिडियो हेरेर हौसला मिलोस् हैन। मेरो युट्युब पनि छ, युट्युबमा पनि सेम नाम छ, रितिका रितु पराजुली मोटिभेसनल, अनि व्हाइट अनि ब्लू साडी लगाएर उभिरहेको तस्बिर छ। त्यो तस्बिरमा हेरेर तपाईँहरूले सर्ट भिडियो हेरेर त्यहाँ पनि सब्सक्राइब गरिदिएर मलाई साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राखेकी छु। आज मैले 26 वर्षलाई पार गरेर आएँ। हुन त मेरो लागि 26 वर्ष पार गर्नु सजिलो थिएन, 26 जुनी जस्तै थियो। तर जीवन हो, जस्तो पनि पाए भोग्नै पर्यो नि हैन। कतिजना आजै मात्र भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई परिचय पनि दिन चाहन्छु अलिकति कि मेरो चाहिँ घर माङजिङ हो, माङजिङ गोरुबथान भनेर भनिन्छ, कालिम्पोङ डिस्ट्रिक्ट। अनि तपाईँहरू भेट्न पनि आउनु सक्नुहुन्छ हैन। मेरो प्रोफाइलको ब्याकमा नम्बर छ, निकालेर फोन पनि गर्न सक्नुहुन्छ यदि मलाई माया गर्नुहुन्छ र मसँग बात गर्न चाहनुहुन्छ भने। हेर्नुहोस्, आज मेरो जीवनको सानो एउटा कथालाई भन्दैछु। कथा होइन, सत्यता हो, तर कथा नै सम्झिनुहोस्। जन्मेको एक वर्षदेखि हातखुट्टा भाँचियो, आमाको काख छोडेको थिइनँ। दुःखले यति धेरै छेकेर ल्यायो कि चार हातखुट्टा टेकेर हिँड्ने पनि अवसर दिएन। सबै नानीहरू बामे सरेर हिँड्थ्यो, तँ त बामे सरेर पनि हिँड्न सकिनस् भन्नुहुन्छ आमाले। जब अलिकति ठुलो भए हैन, सानो हुन्जेल त शरीरको दुखाइ मात्र त दुख्थ्यो, तर ठुलो भएपछि सबै कुरोको समस्या, आफ्नो मनको पीडा, शारीरिक पीडा, मानसिक पीडा, सबै पीडाहरू भोग्नुपर्छ। डिफ्रेन्टली एबल भएको कारणले मैले यो सबै कुराहरू भोगेर आएँ। मैले मात्र होइन, हामी जस्तो धेरैजनाले यो कुराहरू भोग्नु नै पर्छ। जन्मेको एक वर्षदेखि हात खुट्टा भाँचिएको, मलाई अस्टियोजेनेसिस इम्पर्फेक्टा भन्ने बिमार छ, जुन बिमारमा हात खुट्टा पिटिक पिटिक भाँचिन्छ, बनमारा जस्तै। हात खुट्टा मात्र नभएर आँखा पनि कमजोरी हुन्छ, दाँत पनि कमजोरी हुन्छ, हार्टको पनि प्रब्लम हुन्छ। तपाईँहरूले नेटमा गएर खोज्नुभयो भने विभिन्न प्रब्लमहरू त्यहीँ नै पाउनुहुन्छ यो बिमारको बारेमा हैन। यी सबै बिमारहरूलाई झेल्दै झेल्दै आज 26 वर्ष पार गरेँ। मैले 26 जुनी पार गरेँ जस्तै लाग्छ। सबैजनाले मेरो आयु लामो होस् भनेर प्रार्थना गर्छ। मलाई त लाग्छ मेरो आयु कति छ त्यति बाँच्नु पनि मलाई गाह्रो भइसक्यो प्रभु, मेरो जाने दिन कहिले होला जस्तै लाग्छ। किनकि जीवन जिउनु यति सजिलो छैन। जसरी भए पनि एक पेट पाल्नै पर्यो, लत्ता कपडा लाउनै पर्यो हैन। अनि त्यसको लागि सङ्घर्ष गर्नु पर्यो। सङ्घर्ष कसरी गर्ने? हात खुट्टाले काम गर्दैन, मुखले बोलेर दुनियाँमा अलिकति अगाडि बढ्यो भने दुनियाँको आँखाको तारो भइन्छ। सबैजना त नभनौँ, तर धेरैजनालाई बोलेर अगाडि बढेको मन पर्दैन। कसैले भिखारीको उपनाम दिन्छ त कसैले आ यो यस्तै हो, यो अपाङ्ग भएको नै त माग्नुको लागि भनेर पनि भन्छ। तर हेर्नुहोस्, कसै पनि रहरले अपाङ्ग हुँदैन र कसैले पनि रहरले माग्दैन, यो कुरा याद राख्नुहोस् हैन। जतिजनाले पनि यो सोच राख्नु भएको छ, आज मेरो ठाउँमा आएर जिउनुहोस् न। म त एउटा छोरी मान्छे, आज मैले केही गरिनँ भने नि भविष्य मैले कसरी के गरेर बिताउनु सम्झिनुहोस् त। काल कहिले आउँछ त्यो हाम्रो हातमा छैन, काल आउनुजेल त बाँच्नै पर्यो नि त हैन। त्यसको लागि जीवन जिउनुको लागि अगाडि बढ्दै जाँदाखेरि धेरै कुराहरू सोच्छु। केही नगरेर यतिकै बस्दाखेरि पनि त भोलिको दिनमा यो खालको समय नआओस् कि म बाटोमा बसेर थाल ठटाएर बस्न नपरोस्। याद गर्नुहोस्, थाल ठटाएर बस्नु पनि म त एउटा छोरी मान्छे हो नि त। सबैले मलाई डिसेबल माग्ने भन्दैन, कतिजना मेरो शरीरसँग लोभेला, कतिजनाले मलाई बलात्कार गरिदिएला म बाटोमा बसेर भिख मागेको बेलामा। त्यतिखेर म के गर्नु? कुनै अप्सन छैन। बरु म हप्ता दिनसम्म भोकै बस्न सक्छु, तर इज्जत त बेच्न सक्दिनँ नि, इज्जत त बिकाउनु सक्दिनँ नि। त्यसै कारणले मैले केही गर्नै पर्छ भनेर सोसियल मिडिया नै रोजेँ, जहाँ मलाई अलिकति सरल र सहज थियो।
तपाईँहरू माझमा आएँ, मैले सहयोगहरू मागेँ, अगाडि बढेँ होइन। मैले सानो भए पनि यो घर बनाएँ, अहिले दोकान बनाएको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो मेरो दोकान हो, देख्नुहुँदैछ, यो मेरो दोकान हो होइन। 26 वर्षको उमेरमा आउँदा यहाँसम्म आइपुगेँ, सानो एउटा दोकान खोलेर बस्न सकेको छु। तर दोकान भन्ने बित्तिकै सबै कुरा भइहाल्छ, खानु लाउनु पुग्छ भन्ने छैन। यसमा पनि धेरै मिहिनेत गर्नुपर्छ। अहिले झन् नयाँ नयाँ रोटेसन गर्नु पर्यो, त्यही पैसाले दोकान बढाउँदैछु। दोकान एकदम खाली खाली छ, दोकानलाई मैले भर्न सकेको छुइनँ। कम्ती पैसाबाट स्टार्ट गरेको मैले दोकान, त्यसै कारणले होइन धेरै गाह्रो छ जीवन जिउनको लागि। तर पनि धेरैजनाको आँखाको अगाडि म माग्ने नै भएर बसिरहेको छु भनेर सोच्नुहुन्छ। परिस्थितिले बनाउँछ यो सबै कुराहरू होइन, परिस्थितिले बनाउँछ। मैले सोसियल मिडियालाई पनि अगाडि लाने कोसिस गरेको छु। भोलिको दिनमा केही कुरो मैले आफूले चाहेको लाउन र खानको लागि सोच्न नपरोस्। यदि मैले राम्रो भिडियो बनाएर तपाईँहरूले सेयर गरिदिनु भयो भने त्यो भिडियोबाट पनि मलाई जीवन जिउने आधार हुन्छ। मलाई चाहिँ लाग्छ म चाहिँ 80% डिसेबल छु र 20% एबल छु। 20% पनि के केमा एबल खोज्नुहुन्छ भने म बोल्न सक्छु, यसमा तपाईँले 5% राखिदिनुहोस्। म सुन्न सक्छु, यसमा 5%, अनि म हेर्न सक्छु, यसमा 5, अनि मेरो नाकहरू पनि राम्रै छ, मेरो टाउको राम्रो छ, त्यसको लागि 5% गर्दाखेरि 20% एबल छु। शरीरको यहाँदेखि उँधोको शरीरको कुनै पनि काम छैन, अलिकति लड्यो भाँचिहाल्छ, अलिकति छुयो भाँचिहाल्छ। तर पनि यो टाउकोदेखि उँभो जति पनि मेरो 20% एबल छ, यसलाई चाहिँ मैले सदुपयोग गर्न खोजेको नि त। मैले बोलेको तपाईँहरूलाई मन पर्दैन भने मलाई नराम्रो खालको कमेन्ट पनि नगरिदिनुहोस्, मन पर्दैन नहेर्नुहोस् मेरो भिडियो, बुझ्नुभयो? यो जीवन नि मैले रहरले जिएको छुइनँ, मैले यो जीवन करले जिएको छु। मलाई आत्महत्या भन्ने कुरा मन पर्दैन। यदि मेरो ठाउँमा अरू भएको भए त यो कष्टहरू सहन नसकेर आत्महत्या नै गर्थ्यो होला। तर मलाई त्यति कायर भएर मेरो नामलाई अगाडि बढाउनु छैन। हो, मेरो टाउको मात्र राम्रो छ, तर यही राम्रो कुरालाई पनि सही सदुपयोग गरेर जीवन जिउँछु भन्ने एउटा आँट र भरोसा छ। आज मैले आएर सानो दोकान खोलेको छु, परिवारले मलाई सपोर्ट गरिरहनु भएको छ। मैले जे भने त्यही गरिदिनुहुन्छ। दोकान म लिन जानु सक्दिनँ, मेरो दादाले गएर ल्याइदिनुहुन्छ। आज यो घरमा मेरो मम्मी साथमा बस्नुहुन्छ, दिउँसो भाउजूले साथ दिनुहुन्छ, दादाले परिवारले साथ दिइरहनु भएको छ। परिवारदेखि अलिकति अलग भएर बसे तापनि मेरो परिवारले पूर्ण ब्याकबोन बनेर साथ दिनुभएको छ। तपाईँहरूको साथ सपोर्टले गर्दा आज यहाँसम्म आइसकेको छु। अझ पनि मलाई धेरै अगाडि जानु छ। भोलिको दिनमा अलिकति दुख बिमार पर्दा अरूमा डिपेन्ड पर्न नपरोस्। अझै पनि मैले यति गरे तापनि सानो बिमार हुँदाखेरि मैले सोसियल मिडिया नै अँगाल्नुपर्छ। भले कसैले नदेला, तर एक दुईजनाले दिनुहुन्छ, जसको कारणले मैले आफ्नो उपचार गर्न पाउँछु। तपाईँहरूलाई थाहा छ, हिजो अस्ति पनि मेरो यो दाँत दुखेर अस्तिको दिन पनि म हस्पिटल गएर आएको, मेरो दाँतमा इन्फेक्सन भएको रहेछ, यति धेरै फैलिएको छ, यो दाँतलाई निकाल्नुपर्छ र अर्को दाँतलाई लगाउनुपर्छ। दुईवटा दाँत त लडेर नै भाँचिएको छ मेरो यहाँनिर अगाडि होइन। मेरो हातखुट्टा भाँचिँदाखेरि मेरो दाँत पनि एकदम विक हुन्छ नि त यो बिमारमा चाहिँ। अनि त्यसै कारणले छेउछेउको दुईवटा सपोर्टेड दाँत लाउँदाखेरि चारवटा लगाउनु पर्दो रहेछ। चारवटाको एउटा दाँतको नभए पनि 3000 2500 रुपियाँ पर्छ होइन। त्यसको लागि पनि खर्च नभए त हस्पिटल जानु मिल्दैन नि त, त्यसको लागि पर्खिनुपर्छ। सोच्छु राम्रो भिडियो बने त यो महिना मेरो पैसा आउँथ्यो होइन, यो महिना मेरो पैसा आउँथ्यो र यो पैसाले गर्दा केही कुरा हुन्थ्यो भनेर सोच्छु। तर सबै कुरा हुँदैन, भिडियो राम्रो चल्दैन। अहिले त भिडियो सबैजनाले हँसाउने हेर्छन्, हामी जस्तो दुःख र पीडाले भरेको सत्यता जुन भित्र लुकेको भिडियो कसले हेर्छ र? कसैले हेर्दैन। त्यसै कारणले धेरै दुःख र कष्ट भोगेर यहाँ पुगेको छु। जतिजनाले पनि मलाई माया गर्नुहुन्छ, यो भिडियो सेयर गरिदिनु होला बर्थडे उपहार स्वरूप। अनि आउँदो दिनहरूमा पनि मलाई यसरी नै माया गरिदिनु होला भन्दै तपाईँहरू माझबाट म रितिका रितो पराजुली बिदा हुन चाहे। यसरी नै माया गरिदिनु है। मेरो जन्मदिनलाई सुन्दर बनाइदिनु भएको छ तपाईँहरूको मायाले, अब जीवनलाई पनि सुन्दर बनाइदिनु होला। यस्तो भयो।